हेलो गाइस, मेरो नाम अजित राई। तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा युट्युब च्यानल। आजको भिडियोमा विशेष गरी हामी लेटर राइटिङ अथवा पत्र लेखन, नेपालीमा पत्र कसरी लेख्ने हो भन्ने विषयमा हामी सिक्न जाँदैछौँ। अनि विशेष गरी यो पाठ चाहिँ तपाईको हरेक कक्षामा क्लास 5 देखि उकालो लिएर क्लास 12 देखि लिएर कलेजसम्म तपाईहरुलाई यो याद राख्नुपर्ने कुरा हो अनि अति नै महत्त्वपूर्ण पनि छ। 5 मार्क्सदेखि लिएर 10 मार्क्समा, 10 मार्क्सको बिचमा चाहिँ यो पाठबाट चाहिँ यो पत्र लेखन चाहिँ आउँछ नै आउँछ तपाईहरुले। अनि त्यो मध्ये पनि तपाईहरुले कुन चाहिँ पत्र चाहिँ याद गर्नुपर्ने हो, कुन चाहिँको चाहिँ चान्सेस बेसी छ अहिलेसम्म एक्जाममा आइरहेको, त्यो पनि म तपाईहरुलाई भन्ने छु। सो विशेष गरी 10 अनि 12 ले चाहिँ तपाईहरुले यो मोस्ट नेसेसरी, 9, 10, 11, 12 ले चाहिँ मोस्ट नेसेसरी तपाईहरुले याद गर्नु नै पर्ने, सिक्नु नै पर्ने कुरा हो। सो पहिलो कुरा चाहिँ हामी के हेर्छौँ भनेदेखिलाई चाहिँ लेटर राइटिङ भनेको चाहिँ के हो, पत्र लेखन भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ कुनै पनि मान्छेलाई चाहिँ आफ्नो भाव प्रकट गर्नु, एउटा लेखेर कुनै पनि पेपरमा, पन्नामा, झन् पहिला पहिला त पत्ताहरूतिर ढुङ्गाहरूतिर लेखेर पनि पत्र पुर्याइन्थ्यो। सो जुनै पनि कुरालाई लेखेर कसैको अगाडि प्रस्तुत गर्नु, मनको भावना विचारलाई प्रस्तुत गर्नु नै एउटा लेटर हो। अनि विशेष गरी पत्र लेख्दाखेरि ध्यान राख्नुपर्ने कुराहरू चाहिँ के के छ भनेदेखिलाई चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईहरुले के याद गर्नुपर्छ, पत्र लेखाउँदाखेरि तपाईले त्यो एकदमै डिफिकल्ट पुरा साह्रो साह्रो शब्दहरू नहाल्नुहोस्। जुन चाहिँ हामी बोलिराख्ने सजिलो सजिलो भाषा, सरल भाषाहरू छ त्यही नै हाल्नुपर्छ भनेर पहिलो पोइन्टले हामीलाई बताउँछ। भनेदेखिलाई दोस्रो पोइन्टले, दोस्रो यो बोल्डले हामीलाई के बुझाउँछ भनेदेखिलाई चाहिँ पत्र लेख्दाखेरि चाहिँ साह्रै ठुलो लामो पनि लेख्नु जरुरी छैन अनि साह्रै छोटो पनि हामीले लेख्नुपर्ने जरुरी छैन। ठिकैको 10-15 लाइन बेसी भनेको नभए 5-10 लाइनमा नै लेटर राइटिङ सक्नुभयो भने एकदमै असल हुन्छ। अनि तेस्रो कुरा चाहिँ के छ भनेदेखिलाई पत्र लेख्दाखेरि चाहिँ तपाईले आफ्नो राइटिङलाई मजाले मिलाएर भित्रको पन्नाहरू मात्रै नसजाएर बाहिरको लिफाफादेखि लिएर हरेक कुरा मजाले एउटा बक्सभित्र हालेर बनाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो तिनवटा कुरा तपाईँले याद गर्नुहोस्। अनि पत्रहरूमध्येमा पनि तिनवटा लेटर चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब तिनवटामा कुन कुन भनेदेखिलाई पहिलो सबैभन्दा सुरुमा चाहिँ घरायसी पत्र अथवा व्यक्तिगत पत्र, अनि व्यापारिक पत्र अनि कार्यालय पत्र। यी तिनवटा लेटर राइटिङहरू मध्येमा पनि यो व्यक्तिगत पत्र पहिलो चाहिँ तपाईको, यो पहिलोबाट चाहिँ तपाईको 90% आउने चान्स छ। 90% चाहिँ इक्जाममा चाहिँ अहिलेसम्म मैले अब अनुभव गरेको क्लास 6 7 देखि लिएर 12 सम्म 90% आउने चान्सेस चाहिँ यहाँबाट छ तपाईको। भनेदेखिलाई व्यापारिक पत्रमा अथवा व्यावसायिक पत्र अथवा कार्यालय पत्रबाट चाहिँ 10-10% मात्रै आउने चान्सेस छ। अब यो व्यक्तिगत पत्र भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईहरुलाई म आज भन्दैछु। व्यक्तिगत भनेको चाहिँ कसैले कसै चिनजान भएको व्यक्तिलाई लेख्नु चाहिँ व्यक्तिगत पत्र हो। कुनै चिनिरहेको मान्छे, साथी भाइ, आमा बुबा अथवा जसलाई तपाईले चिन्नुहुन्छ, व्यक्तिगत रूपमा तपाईले चिन्नुहुन्छ, त्यसलाई लेख्ने पत्र चाहिँ आखिर तपाईले मात्रै चिनेर भएन, उताको पार्टीले पनि तपाईलाई चिन्नु पर्यो। दुईजनामा एकअर्काप्रति चाहिँ व्यक्तिगत रूपमा चिनाजान छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ, व्यक्तिगत पत्र। बुझ्नुभयो होला। नियमहरू खासै हुँदैन यो पत्र लेख्दाखेरि, खासै नियमहरू चाहिँ यस पत्र लेख्दाखेरि हुँदैन, खासै रुल्स एन्ड रेगुलेसन चाहिँ हुँदैन, किनभने आफूले चिनिरहेको मान्छेलाई लेख्ने हो। तर पनि लेख्दाखेरि अलिकति राम्रो देख्ने प्रकारले चाहिँ तपाईहरुले लेख्नुपर्छ भनेर चाहिँ यस पत्रले भन्छ। अब यो व्यक्तिगत पत्र लेख्दाखेरि चाहिँ कस्तो प्रकारको सिम्पल एउटा फर्मेट छ, त्यो फर्मेट चाहिँ कसरी फलो गर्नुपर्ने हो तपाईले भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउन जाँदैछु। यहाँ धेरैवटा बोल्ड लेखेर तपाईलाई धेरैवटा नियम कानुनहरू दिएको छ, तर तीमध्ये पनि म तपाईहरुलाई छुट्याएर कसरी लेख्नुपर्ने हो भन्ने कुरा चाहिँ सिकाउन जाँदैछु। सो सबैभन्दा पहिलोपट्टि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, पत्र लेख्ने कागजको दायाँतिर सबैभन्दा माथि पठाउने व्यक्तिको ठेगाना। यहाँ चाहिँ तपाईले पठाउने व्यक्तिको यो दायाँपट्टि भनेपछि राइटपट्टि पठाउने व्यक्तिको, पठाउने को ठेगाना, पठाउने व्यक्तिको ठेगाना चाहिँ यहाँ लेख्नु पर्यो भनेदेखिलाई चाहिँ ठेगानाकै ठिक मुनिपट्टि एक पत्र लेखिएको तारिक लेख्नुहोस्। यहाँ तपाईले डेट लेख्नुहोस् अथवा दिनाङ्क तपाईले लेख्नुहोस्। यहाँ चाहिँ तपाईको डेट लेख्नु पर्यो, दिनाङ्क, यो चाहिँ ख होला, दिनाङ्क। यहाँ तपाईले डेट लेख्नु पर्यो अथवा तपाईले तारिखै भनेर लेख्न पनि सक्नुहुन्छ। अब तल्लोमा के भन्दैछ भनेदेखिलाई तारिक लेखिएको बायाँतिर दुई पंक्ति छाडेर पाउने व्यक्तिलाई सम्बोधन अनुसार सम्बोधन गर्नुपर्छ। अब यहाँ हेर्नुहोस् है, यो अलिकति यसको मुनि आएर अलिक एक लाइन जस्तो छोडेर अथवा दुई लाइन जस्तो छोडेर चाहिँ यहाँ लेख्नु पर्यो, प्रिय भाइ, भाइको नाम तपाईँले यहाँ लेख्नु पर्यो, जस्तै प्रिय भाइ सुरज, यहाँ तपाईँले यसरी लेख्नु पर्यो। अब यो लेखिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सम्बोधनपछि शिष्टाचार स्वरूप अभिवादन गर्नुपर्छ। टक्कै यसको मुनि तपाईँले यहाँ लेख्नुहोस् भाइलाई सम्झेर प्रेम पूर्ण सम्झना। यसरी तपाईँले यहाँ लेख्नु भएपछिलाई अब यो प्रियको मुनि तपाईँले यो लेखिसक्नु, प्रिय भाइ सुरज लेख्नु सकेपछि स्नेहपूर्वक प्रेमपूर्ण सम्झना यति लेखिसकेपछि यसकै मुनिपट्टि यहाँनिर तपाईँले के लेख्नुपर्ने हुन्छ भनेदेखिलाई चाहिँ अब तिमी सन्चै छौ भन्ने प्रकारले यहाँबाट सुरु गर्नु पर्यो। यी सन्चो सुबिस्ता, हालखबर आदि बारे लेख्नुहोस्। सन्चै छ होला, तेरो हालखबर कस्तो छ भन्ने यहाँबाट सुरु गर्नु भएपछि अब यहाँबाट तपाईँले अब उसको हालखबर पुछिसक्नु भएपछि, हालखबर तपाईँले यहाँ लेखिसक्नु भएपछि अर्को दोस्रोमा चाहिँ के लेख्नुपर्ने हुन्छ भनेदेखिलाई चाहिँ यहाँ हेर्नुहोस् तपाईँले। अब त्यसपछि अर्को शुभेच्छामा आफ्नो विषयसित सम्बन्धित कुराकानी, खबर, सूचना आदि। अब तपाईँले यो एक लाइन यहाँबाट दुई लाइन यसरी लेखिसक्नु भएपछि यहाँबाट तपाईँले मनमा तपाईँको के छ कल्पनादेखि लिएर के भन्न चाहनुहुन्छ सबै तपाईँले यहाँनिर दुई तिन लाइनमा तपाईँले सक्नुहोस्। यति गरिसकेपछि यहाँ हेर्नुहोस् है, अन्तमा निष्कर्ष स्वरूप प्रकाशित पत्रचार निम्ति आग्रह गर्दै आफ्नो नाम लेख्नुहोस्। यहाँ तपाईँले अब यसको फेरि सिधा आउनुहोस्, अन्तमा यहाँ आएर चाहिँ तिमीलाई माया गर्ने तिम्रो दाजु भनेर तपाईँको नाम ठ्याक्कै तपाईँले यहाँनिर लेखिदिनुहोस्। यति लेखेपछि तपाईँको लेटर राइटिङ सबै यो व्यक्तिगत पत्र पुरा हुन्छ। यति नै छ तपाईँले फर्मेट। तपाईँहरूलाई म फेरि पनि भनिदिन्छु, पहिला तपाईँले यहाँनिर आफ्नो ठेगाना लेख्नुहोस्, तपाईँ पठाउनेको ठेगाना लेख्नुहोस्, त्यसको मुनि डेट लेख्नुहोस्, अनि भाइलाई कसलाई लेख्नुहुन्छ त्यसलाई सम्बोधन गर्नुहोस्, प्रिय भाइ। त्यसको बादमा स्नेहपूर्वक के भन्न चाहनुहुन्छ एक शब्दमा तपाईँले राखिदिनुहोस्, प्रेमपूर्ण सम्झना। अनि यहाँबाट तपाईँले उसको हालखबर, सुरुमा तपाईँले उसको हालखबर सोध्नुहोस् एक लाइनमा, कस्तो छौ, सन्चो सुबिस्तै छौ, के छ त्यो लेख्नुहोस्। त्यसको बादमा यहाँबाट तपाईँले के भन्न चाहनुहुन्छ दुई तिन लाइनमा तपाईँले सकिदिनुहोस्। अन्तमा सकेपछि तपाईँले यहाँनिर तिमीलाई माया गर्ने तिम्रो दाजु भनेर तपाईँको नाम सट्ट लेखिदिनुहोस्। यति लेख्नुभयो भने तपाईँको व्यक्तिगत पत्र पुरा हुन्छ। इभन दाजुले भाइलाई लेख्ने, आमाले बाबुलाई लेख्ने, बाबुले छोरालाई लेख्ने सबै फर्मेट यही नै हो। अब यति कुरा सिकिसकेपछि यहाँ अर्को कुरा चाहिँ तपाईँहरूलाई मैले के सिकाउन चाहेको छु भनेदेखिलाई मैले यो प्रिय भाइ किन लेखेँ, प्रेमपूर्ण सम्झना कसरी लेखेँ, यो कुन चाहिँ सन्दर्भमा लेखेँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म कुन चाहिँ सम्बन्धमा परेकोलाई चाहिँ कसरी डिनोट गर्नुपर्ने हो त्यो पनि म तपाईँहरूलाई भन्न चाहँदैछु। जस्तै आफ्नै खुनको नाता परेकोमा हेर्नुहोस् है, आफ्नै खुनको नाता जो ठुला बडा हुनुहुन्छ, जो आफ्नै झड्केलो, दुईजनालाई धेरैवटा कुराले सम्बोधन गर्नु सक्छ। तीमध्ये आफूभन्दा ठुलो छ भने श्रद्धेय, श्रद्धेय भनेर तपाईँले जसलाई पनि सम्बोधन, यहाँ धेरैवटा देखाएको छ तर यसमा तपाईँले यो मात्रै याद गर्नुहोस्, श्रद्धेय आफूभन्दा ठुलो लेख्नु आयो भने श्रद्धेय लेखिदिनुहोस्। अनि यो जुन चाहिँ मैले यहाँ मात्र हेर्नुहोस् यहाँनिर प्रेमपूर्ण सम्झना लेखेको छु, यहाँ चाहिँ तपाईँले आफूभन्दा ठुलो छ भने एउटै कुरा मात्रै याद गर्नुहोस्, प्रणाम प्रणाम याद गर्नुभयो नि। आफूभन्दा ठुलो छ भने श्रद्धेय लेख्नुहोस्। अनि यहाँ तल तपाईँको अभिवादन प्रस्तुत गर्दाखेरि चाहिँ प्रणाम लेख्नुहोस्, श्रद्धेय प्रणाम लेखेर सुरु गर्नुहोस्। बुझ्नुभयो नि यो कुरा। अनि आफूभन्दा सानो छ भने चाहिँ के गर्नुहोस् भनेदेखिलाई यहाँ चाहिँ हेर्नुहोस्, आफूभन्दा सानो छ भने चाहिँ प्रिय लगाइदिनुहोस्। इभन तपाईँको साथी छ भने पनि प्रिय लगाइदिनुहोस्, तपाईँको भाइ बहिनी छोराछोरी जसलाई पनि लेख्नुहुँदैछ प्रिय साथी प्रिय भाइ भनेर तपाईँले यहाँ सुरु गर्नुहोस्। अनि अभिवादनमा चाहिँ आशीर्वाद, आशिष, सम्झना, सम्झना चाहिँ तपाईँले भाइलाई पनि दिनु सक्नुहुन्छ मिठो सम्झना, साथीलाई पनि मिठो सम्झना याद गर्नुहोस्। तपाईँले उता श्रद्धेय र प्रणाम याद गर्नुभएको थियो भने यहाँ तपाईँले याद गर्नुहोस् प्रिय र नमस्कार, प्रिय र सम्झना तपाईँले यहाँनिर याद गर्नुहोस्। यति याद गर्नुभयो भने तपाईँको लेटर एकदमै राम्रो भइहाल्छ। अब यो सँगसँगै तपाईँहरूलाई म के भन्न चाहन्छु, यहाँ के छ भनेदेखिलाई तपाईँलाई म यो हेर्नुहोस्, यो जुन चाहिँ कुरा तपाईँहरूलाई मैले सिकाएँ यही फर्मेटमा यो लेटर लेखिएको छ। यहाँ हेर्नुहोस् है, पहिला यहाँ दिएको छ तपाईँलाई रेलिङ बिजनबारी भनेर यहाँ ठेगाना दिएको छ। यहाँ जस्तै मैले पठाउनेको ठेगाना रेलिङ बिजनबारी दार्जिलिङ, अनि मिति भनेर डेट दिएको छ यहाँनिर। अनि यहाँबाट सुरु गरेको छु प्रिय साथी, हेर्नुहोस् है। अब प्रिय साथी, जस्तै मैले तपाईँलाई यहाँ सिकाएँ नि कि प्रिय साथी अथवा प्रिय भाइ, प्रिय साथी अनि सम्झना, प्रेमपूर्वक सम्झना, प्रेमपूर्ण सम्झना मैले यसो लेखेको छ। अनि यसको बादमा अब कसरी लेखेको छ यहाँ हेर्नुहोस्, जस्तै यो फर्मेटमा पहिलो दिएको छ ए आरामै छौ भनेर पहिलो शब्द सुनिएको छ। हेर्नुहोस् है, यहाँनिर पहिलो शब्द नै फर्स्टमा आराम, मैले तपाईँहरूलाई भनेँ नि यहाँनिर हालखबर आराम सम्झना दिएको छ। अनि अन्तमा दिएको छ उसको तिमीलाई माया गर्ने साथी, तिमीलाई माया गर्ने दाजु लेखेको छु मैले यहाँनिर। त्यस्तै प्रकारले यहाँनिर तिमीलाई माया गर्ने साथी। सो तपाईँहरूलाई म एउटा पत्र पढेर पनि सुनाउँदैछु, सुन्नुहोस् है। यहाँ तपाईँको पठाउनेको ठेगाना लेखिहाल्यो यहाँनिर, प्रिय साथी रमेश। अब यो चिठी चाहिँ कति बेला लेख्दो रहेछ भनेदेखिलाई चाहिँ जन्मदिनको शुभकामनामा दिई साथीलाई लेखेको पत्र, बर्थडे विशेष गर्दै साथीलाई लेखेको पत्र हो यो चाहिँ। अब यहाँ हेर्नुहोस् है, अब प्यारो साथी रमेश, प्रेमपूर्वक सम्झना, म यहाँ आरामै छु। तिमी लगायत परिवारका सदस्यको कुशलताको कामना गर्दछु। तिमीले पठाएको पत्र हिजो पाएँ। तिम्रो पत्रद्वारा त्यहाँका खबरहरू राम्रै भएको जानकारी पाएको खुसी लागेको छ। अब यहाँ हेर्नुहोस्, यो दुई लाइनमा उसले अब उसको हालखबर, परिवारको हालखबर लेख्यो। अब त्यसको बादमा तल्लो लाइनमा के सुरु हुँदैछ, अब उसले भन्न चाहेको कुरा चाहिँ यो 5 लाइनमा उसले सक्दैछ। पत्र बेसी लामो नलेख्नुहोस् है, तपाईँहरूले पनि 4-5 लाइनमा सक्दिहाल्नुहोस्। अब हेर्नुहोस् है, विशेष तिमीले पत्रमा जन्मदिनको निमन्त्रणा गरेको रहेछौ, त्यसका निम्ति धेरै धेरै धन्यवाद। तर म खेद प्रकट गर्दछु, मलाई दुःख लागेको छ। तिमीलाई क्षमा माग्दछु, म तिमीप्रति क्षमा पनि माग्छु। तिम्रो जन्मदिनकै समय विशेष काम लिएर कोलकाता जान परेकोले म तिम्रो जन्मदिनको अवसरमा सामेल हुन सक्दिनँ। मेरो तर्फबाट तिमीलाई जन्मदिनको हार्दिक बधाई छ। यसका साथै ईश्वरसित म तिम्रो स्वास्थ्यको र दीर्घायुको पनि कामना गर्दछु। तिमीलाई सधैँ अब सन्चो होस् अनि तिमीलाई अब लामो आयु पनि होस् भनेर भन्दैछ उसले। कोलकाताबाट फर्केपछि म तिमीलाई भेट्न आउनेछु। मैले तिमीलाई जन्मदिनको उपहार त्यही समय नै दिने विचार गरेको छु। अनि अन्तमा यो दुई लाइन उसले यसरी लेख्दैछ, तपाईँहरूले पनि यसरी लेख्न सक्नुहुन्छ। अन्तमा तिम्रा आमा बाबालाई मेरो सेवा ढोक अनि भाइ बहिनीलाई आशीर्वाद। आजलाई मेरो पत्र यही अन्त्य गर्दछु। तिमीलाई माया गर्ने साथी राघव। अब यसरी लेखिएको छ। अनि यही फर्मेटमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई भनिहालेँ, ठुल्ठुलो राम्रो राम्रो शब्द लाउनु पर्दैन। तपाईँको जस्तो छ जान्नुहुन्छ तपाईँले यो फर्मेटै मात्रै बनाउनु भयो भनेदेखिलाई पनि तपाईँले 3-4 मार्क्स चाहिँ आरामसे पाउनुहुन्छ। अब यो सँगसँगै अरू पनि यसको उदाहरणहरू पत्रहरू छ। अब तपाईँहरूलाई म यसरी देखाइदिन्छु, तपाईँहरूले इम्पोर्टेन्ट लाग्यो भने पढ्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ अर्को छ, छात्रावासबाट छोराले आफ्ना मातापितालाई पठाएको पत्र। यो पनि तपाईँले एकपल्ट स्क्रिनसट गर्न सक्नुहुन्छ, तपाईँलाई चाहिन्छ भने। चाहिँ तपाईँहरूको लागि इम्पोर्टेन्ट छ। यहाँ हेर्नुहोस् है, पढ्न गएको छोरालाई बाबुले लेखेको पत्र। यो पत्र पनि धेरैचोटि सोधिएको छ इक्जाममा भनेदेखिलाई। अर्को पत्र यहाँ हेर्नुहोस् है, तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ ल। घरदेखि बाहिर बसेर पढिरहेको छोराले मातापितालाई लेखेको पत्र, यो पनि तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा यो चाहिँ तपाईँहरूलाई के दिएको छ भनेदेखिलाई चाहिँ पत्र लेखिसकेपछि पत्र पाउनेको ठेगाना चाहिँ तपाईँहरूले लेटरमा लेख्नु पर्दैन, तर त्यसको मुनि जुन चाहिँ एउटा लिफाफा हुन्छ, जुन चाहिँ एन्भलप हुन्छ, त्यसमा तपाईँले लेख्नुपर्ने हुन्छ। यहाँनिर जसरी तपाईँले आफ्नो ठेगाना लेख्नुहुन्छ नि, त्यस्तै प्रकारले ठेगाना तपाईँले तल पनि लेखिदिनुहोस्। तल पनि तपाईँले यतापट्टि ठेगाना लेख्नुहोस्। अनि यहाँ चाहिँ पाउनेको ठेगाना, यो पठाउने भयो भनेदेखिलाई यो चाहिँ पाउने, पठाउनेको माथि पनि हुन्छ, यहाँ पनि हुन्छ लिफाको। यो चाहिँ लिफाफा हो। तपाईँले लिफाफा पनि कोही बेला बनाउनु आयो भने यसरी तपाईँले लेख्नुहोस्। यहाँ तपाईँले पठाउनेको ठेगाना अनि जग्गा तपाईँ लेख्नुहोस्, यहाँ चाहिँ पाउनेको कहाँ बस्छ त्यो लेख्नु, बुझ्नुभयो नि। अनि यति लेखेपछि तपाईँको यो व्यक्तिगत पत्र सकिन्छ। सो अब यो व्यक्तिगत पत्र चाहिँ यति मात्रै छ। यसको बादमा व्यापारिक पत्र र अर्को जुन चाहिँ एउटा अफिसियल लेटर छ त्यसको विषयमा फेरि म अर्को भिडियो लिएर आउनेछु। व्यक्तिगत पत्रमा तपाईँले यति कुरा बुझ्नुभयो भनेदेखिलाई तपाईँले 10मा 10 मार्क्स पाउन सक्नुहुन्छ।